अघि बनाइसकेको हो कि क्या हो?
तयारी छन्।
सहसचिवमा दिलीप राई,
अघि बनाइसकेको हो?
कोषाध्यक्ष हुन्छ मेनुका बुढाथोकीज्यू।
कता जानु? मेनुका बुढाथोकी
उता उता उता।
माथिल्लोपट्टि बहिनी जानुहोस् त्यो लाइनै
अनि सह कोषाध्यक्ष हुनुहुन्छ सोम बुढाथोकी। उता आउनु दाजु, उता आउनु त अलि यता आउँछ,
माथिल्लोपट्टि हजुर, यता उनले त्यता सरौँ भइहाल्यो।
अनि
बसौँ न लाइनमा जाउँ। टोल कमिटी
सदस्य हुन्छ रिता कार्कीज्यू।
रिता कार्की हो ती,
सदस्य हुन्छ उर्मिला सुनवार।
उर्मिला सुनवार ए अहिले घर जाँदैछौ, ए आइसकेपछि माथि।
ए यहाँ शिव।
शिव राई
सदस्य हुन्छ शिव राईज्यू।
खोइ शिव आउनुभयो।
यहाँ आउनु पर्यो, यहाँ अगाडि जानु, सबैले चिन्नु पऱ्यो होइन। सदस्य हुन्छ पदम विक सर।
पदम विक दाजु,
र हाम्रो अन्तिम सदस्य हुन्छ मिना राईज्यू।
मिना राई,
र हुनुहुन्छ सन्तोष लिम्बूज्यू।
सन्तोष लाइनमा जानु
अब कार्यक्रम अन्तिममा अब हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूको तर्फबाट केही भनेर समापन गरिदिनु होला।
होइन, अलिकति हाम्रो भाइले कुरा राख्न मेरो साथीलाई होइन, अनि जवाब दिनु।
पहिले उहाँले भनेको दिलीप राई, सुनौलो मार्ग 20 घोपा श्रम संस्कृति अभियानको अब सहसचिव र आदरणीय मेयर साहब धरान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङ साथै एन्टी ड्रग्स प्रोग्राममा भाग लिएर पाल्नुभएका सम्पूर्णलाई हामी धरान 11-17 सुनौलो चोक हार्दिक स्वागत गर्दछौँ।
17 11
त्यसै क्रममा आज मेयर साहबसित यो टोलमा दोस्रो पटक भेट भएको छ। उहाँले चुनाव जित्दै गर्दा एकपल्ट हामी सुटुक्क हाम्रो घरमा आउनु भएको थियो, उहाँलाई भेटेका थियौँ।
भाइ तपाईँको त काम
तपाईँहरूलाई अझै उ गरिहालेँ होइन। त्यस पछाडि आज यो चोकमा चाहिँ दोस्रो पल्ट हो। त्यतिखेर पनि हामीले मेयर साहबलाई बधाईको साथै त्यस्तै कार्यक्रमहरू राखेका थियौँ।
तपाईँले
आज आउनुभयो, उहाँ सगौरव महसुस गर्दछौँ हामी सम्पूर्ण टोलवासी। त्यसै क्रममा उहाँको श्रमदानमा अभियान विभिन्न अभियानमा हामी प्रत्यक्ष अप्रत्यक्ष जोडेरै सहयोग गरिरहेछौँ। यहाँहरूलाई सर्वविदितै छ, तर हामीले समाजले बिस्तारै थाहा पाउनेछ। हामी चाहिँ प्राय प्राय म चाहिँ भूतपूर्व सैनिक सङ्घबाट पनि आबद्ध भएको हुनाले जोडिएरै बसेको छु। त्यस कारणबाट हाम्रो मागहरू चाहिँ के भने सुनौलो मार्ग 602 मिटर यो बाटो चाहिँ जीर्ण भएको अवस्था छ। गत वैशाख 2082 वैशाख 7 गते र असार 29 गते वार्ड नम्बर 11 का अध्यक्षज्यू फागोसर र वार्ड नम्बर 17 का अध्यक्ष सूर्य भट्टराईज्यूलाई बोलाइवरी हामीले अवगत गराएछौँ। यो आर्थिक वर्षमा पक्का पनि हामी गर्छौँ भनेर विश्वास दिलाउनु भएको छ, तर हामी मेयर साहबलाई भेट्न गएका छैनौँ, किनकि हामी वडाले कतिको गर्छ भनेर मात्र हेरिरहेका छौँ। त्यस कारणबाट अब बजेट पास भएको छ, हामी वडाले पक्कै पनि उहाँहरूलाई घचघच्याउनेछौँ। अनि त्योबाट भएन भने मेयर कोषबाट हामी र विभिन्न कोषहरूबाट होला सहयोगको अपेक्षा राख्दछौँ। हामी पक्कै भेट्न आउनेछौँ र भन्दै अरू पनि यहाँनिर विभिन्न लुपको साथीहरू पनि सुनौलो मार्ग लुपतिर पनि छन् बाटोहरू, त्यहाँ पनि केही गिटी बालुवाहरू अलिकति डाउन भएकोले खसाउनु पर्नेछ। साथीहरूलाई आउनु है भनेको छु, एक दुईजना मात्र आउनु भएको छ, भरे कुराहरू राख्नुहुन्छ होला। अनि त्यस मुख्य चाहिँ हामी यो जीर्ण भएकोले करिब करिब 9-10 वर्ष भयो यो बाटो बनेको। अब योभन्दा धेरै क्षति भयो भने हामीलाई पनि भार पर्छ अनि नगरलाई पनि धेरै बजेटको आवश्यक परेको हुनाले समयमै एक रोल चाहिँ लगायो भने सायद क्षति हुन्न भनेर हाम्रो मुख्य माग चाहिँ त्यही हो। अनि यहाँहरूसँग हजुरहरूसँग केही भए माफ माग्न चाहन्छु र केही ऊहरू भए समस्याहरू भए मेयर साहबलाई खुद राख्नु हुन अनुरोध गर्दै म अन्त्य गर्दछु। जय श्रमदान।
अब हाम्रो घर टोल गाउँमा आउनु भएको छ, तपाईँहरूको पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
11को दाजुभाइ उहरूलाई
दाजुको मार्क्स अलिक साउन्ड सुनेन।
सरी। अनि अहिले हामीहरूले उतै यसो गिटी मात्रै राख्यो भने पनि सुविधा।
सुविधा हुन्थ्यो होला हामीलाई भन्ने मैले चाहिँ राखेँ होइन। पछि अरू यसो मिलाएर हाम्रो त्यहाँको समाज र ऊहरू मिलाएर चाहिँ हजुरहरूसँग हामीले कुरा राख्नेछौँ है। ल हजुर, म चाहिँ यति नै भन्न चाहन्छु।
नमस्कार छ। हामी काम गर्ने टिम बनाउँदैछौँ टोल टोलमा, यसो वडाहरूमा। अनि हाम्रो चन्द दाईलाई अस्तिको दिन मैले भनेर उहाँले यसो यहाँ तपाईँहरूलाई खबर गर्नुभएछ। आज भेट भयो, त्यहाँ सानो कार्यक्रम गरेर आएको छौँ। सबैजनालाई धन्यवाद छ। हामी पहिला यहाँ थुप्रो ए आयो ए यहाँ एक दुईजना चाहिँ श्रमदानमा आइराख्नुहुन्छ, तर धेरै जस्तो आउनु होइन, के गर्नुहुन्छ हो नि त, धेरै जस्तो आउनु होइन, एक दुईजना चाहिँ आउनुहुन्छ यहाँबाट। नियमित रूपमा श्रमदानमा आउनुपर्छ है। सुन्नु है, तर विशेष गरी ठुलो एउटा श्रमदान कार्यक्रम चाहिँ श्रमबार भन्छ, शनिबारलाई भोलि हुन्छ। भोलि पनि आउनुहोस् तपाईँहरू कोही यहाँ सबैमा आउनु है। सुन्नु है, र एकछिन है दिदी एकछिन ल। त्यो श्रमबारमा चाहिँ श्रमदान गर्नुहोस्। अब यो श्रमदान भन्ने चाहिँ विकासको मेन मोडल बनाउनुपर्छ नेपालमा। ठेकदारलाई दिँदा पनि काम हुन्छ, श्रमबाट गर्दा पनि काम हुन्छ, तर श्रमदानबाट गर्दा चाहिँ के फाइदा हुन्छ भन्दा थोरै पैसाले धेरै काम छिटो गर्न सकिन्छ। थोरै पैसाले धेरै काम अनि छिटो, फेरि 6 महिना लाग्ने काम त हामी 10 दिनमा गर्छौँ श्रमदानबाट गर्ने हो भने, होइन? थोरै काम चाहिएको, धेरै धेरै विकास चाहिएको छैन त, धेरै विकास चाहिएको छ।
हामीलाई धेरै चाहिएको छ, देश विकास हुनु पर्यो सिक्किम भन्ने।
थोरै पैसाले धेरै विकास गर्ने अनि छिटो पनि गर्नु पर्यो होला, होइन त?
हो,
100 वर्ष लगाएर धरानको बाटो बनाएर के गर्नु, मरिहालिन्छ, म नि मरिहाल्छु, तपाईँ सबैजना हामी यहाँ भएको सबै मरिहाल्छौँ, नानीहरू पनि मरिहाल्छ, 100 भन्दा धेरै त बाँच्दैन। 100 वर्ष लागेर के अरे विकास गरेको राम्रो कि 2 वर्षमा गरेको राम्रो?
2 वर्ष भएकै राम्रो।
त्यसो हो भने चाहिँ श्रमदानै गर्नुपर्छ। किनभने श्रमदान गर्दाखेरि चाहिँ हामीले धेरै मान्छेले एकैसाथ काम गर्छौँ, एकैसाथ धेरै मान्छेले काम गर्नु पर्दाखेरि सजिलो पनि हुन्छ, होइन? जस्तै मैले 200 केजीको भारी मरिमरि बोकेर बुद्धचोक पुऱ्याउनु र होइन, त्यही भारी चाहिँ 10 जनामा बाँडेर होइन 20-20 केजी बोकेर पुऱ्याउनुमा त त्यो 20-20 केजी बोकेर पुऱ्याउनु सजिलो होला नि त हामीलाई, होइन र? कि कसो हो?
हजुर, सही।
हो, यदि त्यसो हो भने चाहिँ हामीले सजिलो तरिकाले छिटो तरिकाले काम गर्ने भने श्रमदानबाट सुरु गर्नुपर्छ है। र यो फर्मुला चाहिँ हामीले प्रयोग गरेर थुप्रै काम गरेका छौँ। तपाईँहरूले मलाई सहयोग पनि गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ यतातिरबाट, होइन? यो कोकाको पानी ल्याउने कुराहरू र त्यो काम गर्नका लागि नै हामीले यता हाम्रो दाइ हुनुहुन्छ, यता यसो गरिदिनु त दाइ, नियमित आउने चस्मा लाउने दाइ हौ, ओहो आइदिनु न, उहाँ नियमित रूपमा आउने दाइ है हाम्रो श्रमदाता है, खतरा
तपाईँले अगाडि आइदिनु।
रेगुलरै जाने।
खालको दाइ, खतरा खालको दाइ है। दुर्बिनले हेर्दा दुईचोटि हेर्दा मात्रै देखिने ठाउँसम्म पनि गएर जाली लगाउनु भएको छ। फेरि उहाँले मात्रै होइन, अरू पनि हुनुहुन्छ है। फेरि हामी चाहिँ गएनौँ, भोलिदेखि आउँदैनौँ भनेर भरे स्टेटसमा नआओस्, स्टेटसमा चाहिँ नआओस्। एकजना उदाहरण लिएको कि मैले, फेरि बोल्दै नबोली काम गऱ्यो भने पनि बुझिँदैन कहाँ हिँडेको हिँडेको, अब म चुप लागेर हिँड्छु, कहाँ हिँडेको हिँडेको, कहाँ हिँडेको खोइ कहाँ हिँडेको, चुप लागेर गएको छ, पुगिँदैन त्यसरी पनि, कहाँ हो कहाँ। त्यसले गर्दा ठिक्क बोल्ने, बोल्दै नबोल्ने पनि होइन, लाटा जस्तो होइन, ठिक्क बोल्ने, धेरै काम गर्ने। त्यो टिम हामीले यहाँ बनाएको छौँ र हाम्रो चन्द्र दाईको अध्यक्षतामा बनाएको छौँ। सल्लाहकार दाईहरू पनि हुनुहुन्छ सबैजना, होइन? हामी सबैजना यहाँ चाहिँ के भन्दाखेरि काम गर्ने मान्छे नै हो है। त्यो चिज हो, सबैलाई म त्यो भन्न चाहन्छु। अब यहाँ यो बिग्रेको छ बाटो भन्नुभयो होइन, बिग्रेकै छैन भन्ने त छैन, बिग्रेको छ, तर ऐश्वर्य मार्गको दाँजोमा त बिग्रेको छैन
त्यो त अनि धेरै नै त्यो त डेन्जर।
है। अब म चाहिँ नगर प्रमुख हो होइन, मेरो कार्यक्षेत्र चाहिँ यहाँबाट देखिँदैन, अब कुमारादेखि उता सूर्यकुण्डदेखि हुँदै हुँदै होइन, तपाईँको पटनाली खोलादेखि ढाडे तिलनको साँगुरी गरेदेखि पर तपाईँको चाहिँ।